के देव महान, शिव है गीता के भगवान, शिव है गीता के भगवान। सब सत्यों में सत्य महान, शिव है गीता के भगवान।
ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई आफ्नो पासमा जे जति छ त्यो ईश्वरीय कार्यमा लगाऊ, सफल गर। यसको बदलामा बाबाले फेरि हामीलाई ब्याजको स्याजको त्याज गरेर कई गुणा गरेर दिनुहुन्छ। त्यस कारणले अहिले हामी छँदै ईश्वरीय कार्यमा लगायौँ भने अहिले आवश्यक परेको बेलामा, पछि त यसको भ्यालु हुँदैन। त रावणको मतमा परेर चलेर तिमी चाहिँ आफ्नो श्रीमतलाई नछोड। ईश्वरीय मत नै श्रीमत नै श्रेष्ठ मत हो, जसले हामीलाई देवात्मा बनाउँछ। रावणको मतमा कुसङ्गमा लागेर हामी बिग्रेका थियौँ, पतित बनेका थियौँ, कौडी तुल्य बनेका थियौँ। अब हामीले आफ्नो जीवनलाई हिरा तुल्य बनाउनको लागि बाबाले दिएको श्रीमतलाई अनुसरण गर बाबा भन्नुहुन्छ। अनि पढाइ पढ र मलाई पनि बाबा भन्नुहुन्छ आफू पनि पढ, अरूलाई पनि पढाऊ, आफूले बुझेको कुरा अरूलाई पनि शिक्षा देऊ। बाबा यसरी हामी बच्चालाई भन्नुभएको छ। र आज 2078 साल चैत 7 गते सोमबार 21/3/2022 को बाबाको महावाक्य छ। बाबा मुरलीको सार पेटमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय सेवामा लगाएर सफल गर। तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय सेवामा लगाएर सफल गर। कलेज वा एवं हस्पिटल खोल्दै जाऊ। कलेज एवं हस्पिटल खोल्दै जाऊ। आफ्नो पासमा जे जति छ ईश्वरीय सेवामा लगाऊ, सफल गर धन। अनि कलेज पनि खोल, यो हस्पिटल पनि हो। र बाबाले भन्नुहुन्छ एउटै हो, तर यसलाई कलेज पनि काम भइरहेछ पढाइ, र एउटा हस्पिटल पनि हो। हरेक मनुष्य आत्माको आज ट्रिटमेन्ट भइरहेछ। प्रश्न, तिमी बच्चाहरूको शिव बाबासँग कुन चाहिँ एक सम्बन्ध धेरै रमणीक र गहन छ? तिमी बच्चाहरूको शिव बाबासँग कुन चाहिँ एक सम्बन्ध धेरै रमणीक र गहन छ? कुन यस्तो सम्बन्ध छ हाम्रो बाबासँग? के सम्बन्ध जोड्नुहुन्छ बाबासँग? बाबाले भन्नुभयो रमणीक पनि छ अनि गहन पनि छ। गहन माना गहिरो कुरा, महत्त्वपूर्ण कुरा छ। के हो यस्तो? के सम्बन्ध जोड्नुभयो बाबासँग? हजुर, आवाज यस्तो छ कि परेवाले घुरघुर गरे जस्तो, आवाजै आएको छैन। भन्नुहोस् एकदम हजुरलाई यो हो भन्ने लाग्छ भने त कन्फिडेन्स साथ बोल्नुहोस् न, आवाज बुलन्द होस्। आफूलाई बाबासँग मेरो आत्माको सम्बन्ध छ। अरू बाबासँग मेरो सर्वसम्बन्ध छ। के छ यसो गुह्य पनि छ, रमणीक पनि छ, के छ सम्बन्ध यस्तो बाबासँग? प्रेम छ बाबासँग, दिलको सच्चा प्रेम छ। अरू के होला? बाबा पिता पनि हुनुहुन्छ त बाबा बच्चा पनि हुनुहुन्छ। कहिले हामीले पिताको रूपले याद गर्छौँ, कहिले बच्चाको रूपले, त कहिले टिचरको रूपमा याद गर्छौँ, त कहिले सद्गुरुको रूपमा याद गर्छौँ। अनि अरू के होला? त बाबाको उत्तर छ, तिमीले भन्छौ शिव बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, शिव बाबा हाम्रो बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ। तर बाबा नै फेरि बच्चा कसरी हुनुहुन्छ? यो धेरै रमणीक र गहन कुरा हो। तिमीले उहाँलाई बालक पनि सम्झन्छौ, किनकि उहाँमा पुरा बलिहार जान्छौ, किनकि उहाँमा पुरा बलिहार जान्छौ। सारा वर्षा पहिला तिमीले उहाँलाई दिन्छौ, सारा वर्षा पहिला तिमीले उहाँलाई दिन्छौ। कसरी दिनुहुन्छ? बाबा सोध्नुहुन्छ कसरी दिनुहुन्छ?
बाबालाई याद गर्ने, बाबाले वर्षा दिनु, बाबालाई एकदम सच्चा दिलले दिइहाल्नु।
जसले शिव बाबालाई आफ्नो वारिस बनाउँछन् उनैले 21 जन्मको वर्षा पाउँछन्। यी बच्चाले भन्छन् मलाई तिम्रो धन चाहिँदैन। यी बच्चाले भन्छन् मलाई तिम्रो धन चाहिँदैन, तिमी केवल श्रीमतमा चल्यौ भने बादशाही मिल्नेछ। कसको शब्द हो यो? यो कसले भनेको कुरा हो? तिम्रो मलाई कोही सम्पत्ति धन सम्पत्ति चाहिँदैन भन्नुभयो। कसले?
शिव बाबा।
शिव बाबाले भन्नुभयो। किनकि बाबालाई त केही चिजको आवश्यकता नै थिएन, त्यसैले बाबाले भन्नुभयो। फेरि एकपटक, तिमीले भन्छौ शिव बाबा हाम्रो बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ, तर बाबा नै फेरि बच्चा कसरी हुनुहुन्छ? यो धेरै रमणीक र गहन कुरा हो। तिमीले उहाँलाई बालक पनि सम्झन्छौ किनकि उहाँमा पुरा बलिहार जान्छौ। सारा वर्षा पहिला तिमीले उहाँलाई दिन्छौ, जसले शिव बाबालाई आफ्नो वारिस बनाउँछन् उनैले 21 जन्मको वर्षा पाउँछन्। यी बच्चाले भन्छन् मलाई तिम्रो धन चाहिँदैन, तिमी केवल श्रीमतमा चल्यौ भने बादशाही मिल्छ। जसले अहिले शिव बाबालाई आफ्नो वारिस बनाएको छ, तन मन धन समय श्वास संकल्प सारा ईश्वरीय सेवामा लगानी गरेको छ, उसैले फेरि 21 जन्मसम्म वर्षा पाउँछ रिटर्नमा। उदाहरण त हाम्रो को हुनुहुन्छ? को हुनुहुन्छ एक्जाम्पल? ब्रह्मा बाबा। ब्रह्मा बाबाले आफ्नो सारा यज्ञमा प्रोपर्टी लगाउनु भयो त सत्युगमा गएर फेरि आफ्नै सम्पत्तिमा राज्य गर्ने हो। हेर्नुहोस् त, अहिले हामीले जो दान गरेछौँ, ईश्वरीय कार्यमा लगाएछौँ, यसको त बाबाले मलाई कई गुणा गरेर दिनुहुन्छ नि ब्याज। अहिले कलियुगमा मान्छेलाई दिए त ब्याज दिन्छ भने हामीले त ईश्वरीय कार्यमा लगाएछौँ, एकदम जरुरीको टाइममा लगाएछौँ भने यसको एब्जाम बाबाले धेरै त्यसको फल दिनुहुन्छ। त फेरि बाबाले भन्नु, अहिले जसले ईश्वरीय कार्यमा धन सफल गर्छ उसैले फेरि 21 जन्मसम्म पाउँछ, त्यहाँ गएर राज्य गर्ने हो। हामीले अर्काको सम्पत्तिमा राज्य गर्ने होइन। अहिले मैले कति लगानी गरेको छु त्यही हिसाबमा सत्ययुगमा म राज्य गर्न जाने हो। गीत छ, माता ओ माता तुम हो सबको के हो भाग्य विधाता। ओम शान्ति। कसले भन्यो? शरीरले भन्यो वा आत्माले भन्यो? यो बच्चाहरूले राम्रोसँग बुझ्नुपर्छ। एउटा छ आत्मा, अर्को छ के छ? शरीर। आत्मा त अविनाशी हो। यो आत्मा स्वयंले आफ्नो परिचय दिन्छ। म पनि आत्मा बिन्दु स्वरूप हुँ। जसरी परमात्मा बाबाले आफ्नो परिचय दिनुहुन्छ। मलाई परमात्मा किन भनिन्छ? किनकि म सबैको पिता हुँ। सबैले भन्छन् हे परमपिता परमात्मा, हे भगवान। यी सबै बुझ्नु पर्ने कुरा हुन्। कसैले भगवान, ईश्वर, प्रभु, परमात्मा भनेर हामीले पुकार्यौँ, बाबाले भन्नुहुन्छ यो त बुझ्नु पर्ने कुरा हो, अन्धश्रद्धाको कुरा छैन। अरूले जे सुनाउँछन् त्यो सत्य होइन। आजसम्म सुन्दै आयौँ, त्यो सबै कुरा के रहेछ? बाबाले भन्छ त्यो सबै सत्य होइन। मनुष्यले ईश्वरको लागि जुन बताउँछन् ती सबै असत्य हुन्। एक ईश्वर नै सत्य हुनुहुन्छ, उहाँले सत्य बताउनुहुन्छ। बाँकी सबै मनुष्य मात्रले उहाँको लागि झुटो बताउँछन्। त्यसैले बाबालाई सत्य भनिन्छ, सत्यम शिवम सुन्दरम भनिन्छ, बाबालाई ट्रुथ भनिन्छ, सत्य भनिन्छ। सतखण्ड स्थापन गर्नेवाला बाबा हुनुहुन्छ। भारतवर्ष नै सतखण्ड थियो। बाबा भन्नुहुन्छ मैले नै सतखण्ड बनाएको थिएँ। त्यति बेला भारतखण्ड सिवाय अरू कुनै खण्ड नै थिएन। यी सबै कुरा सत्य बाबाले नै बताउन सक्नुहुन्छ। पहिलेका ऋषि मुनि सबैले भन्दै आए, हामीले ईश्वरीय रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनौँ। ईश्वरको आदि न अन्त न बाबा भन्नुहुन्छ सुरुवात केही थाहा छैन, आदि मध्य अन्त केही थाहा छैन, यस्तो भनेर जानुभयो। नेति नेति भन्दै गए, मलाई केही थाहा छैन। कसैले पनि परिचय दिन सकेनन्। ऋषि मुनि सन्त महात्माहरूले जो तपस्या गर्नुभयो तर पनि उहाँहरूले परमात्माको सत्य परिचय दिन सक्नु भएन। बाबाको परिचय बाबाले नै दिनुहुन्छ। म तिम्रो बाबा हुँ, म नै आएर नयाँ दुनियाँको स्थापना गरेर पुरानो दुनियाँको विनाश गराउँछु। शङ्करद्वारा नयाँ सृष्टि ब्रह्माद्वारा रच्छु। मैले नै तिमीलाई आफ्नो सत्य परिचय दिन्छु। हामीले त चिनेनौँ, बाबाले आफै आएर आफ्नो परिचय दिनुभयो। बाँकी जे मेरो बारेमा तिमीलाई सुनाउँछन् त्यो झुटो नै सुनाउँछन्। जो आएर गएका छन् उनलाई कसैले जान्दैनन्। सतयुगी लक्ष्मी नारायण सबैभन्दा उच्च थिए। नयाँ दुनियाँ जुन उच्च थियो त्यसको मालिक थिए। बाँकी यति उच्च दुनियाँ कसले बनायो र त्यसको मालिक कसले बनायो, यो कसैलाई पनि थाहा नै छैन। बाबाले जान्नुहुन्छ, जसले स्वर्गको राजाईको वर्षा लिएको थियो उसैको बुद्धिमा यो कुरा बस्छ। गाउँछन् पनि तिमी मात पिता हामी बालक तिम्रो। यो कसको लागि गाउँछन्? लौकिकको लागि या पारलौकिकको लागि? लौकिकको त यो महिमा हुन सक्दैन। सतयुगमा पनि यो महिमा कसैको हुन सक्दैन। तिमी यहाँ आएका छौ, वहाँ माता पितासँग 21 जन्मको अपार सुखको वर्षा लिन। हामी यहाँ आएका छौँ पनि कसको लागि? आफ्नै लागि। सतयुगी दुनियाँको अपार भनेको यति भनेको गिन्ती नै छैन के, यति धेरै सुख सुविधा लिन आएका छौँ। राज्य भाग्यको वर्षा लिन आएका छौँ। भगवान हुनुहुन्छ नै रचयिता, त्यसैले उहाँको साथमा माता पनि हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ माता पनि हुनुहुन्छ नि। यहाँ तिमी बच्चाहरूले भन्छौ हामी माता पिताको पासमा आएका छौँ, यहाँ कुनै गुरु गोसाई त छैन। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ तिमीले मसँग फेरि स्वर्गको वर्षा लिइरहेका छौ। सतयुगमा लक्ष्मी नारायणले नै राज्य गर्थे। श्रीकृष्णलाई सबैले प्यार गर्छन्, राधालाई किन गर्दैनन्? कृष्ण त जन्मिने बित्तिकै झुलामा झुलाउने, कृष्ण जन्मिनुभन्दा पहिला पनि भोकै बस्ने। आज त कृष्ण जन्मिने दिन हो, कृष्ण जन्माष्टमी हो। एउटा नारीले जन्म दियो एउटा बच्चालाई, आज कति धेरै दिदीबहिनीहरू भोकै बस्नुहुन्छ, झुलामा झुलाउनुहुन्छ, गुडिया ल्याएर भए पनि दुध पिलाउनुहुन्छ, हो कि होइन? त किनकि बाबाले भन्नुभयो यो कसैलाई पनि थाहै छैन। मानिसहरूले सम्झन्छन् उनीहरू द्वापर युगमा थिए। माया रावणले बिल्कुलै तुच्छ बुद्धि बनाइदिएको छ। तिमी पनि पहिले पत्थर बुद्धि थियौ। के भन्नुभयो बाबाले? पत्थरलाई पुज्दा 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 हामी पनि के जस्तो थियौँ अरे? पत्थर जस्तो। बाबाले तिमीलाई पारस बुद्धि बनाउनु भएको छ। पारस बुद्धि बनाउने एक बाबा मात्रै हुनुहुन्छ। पारस बुद्धि बनाउनेवाला एक बाबा मात्र हुनुहुन्छ। स्वर्गमा सुनका महल हुन्छन्, यहाँ सुन त के तामा पनि मिल्दैन। स्वर्गमा सुनको महल हुन्छ।
केही चिजको कमी नै हुँदैन।
तामाको महल।
तर आजकल बाबाले भन्छ कलियुगमा त तामा पनि मिल्दैन, पैसा तामाका पनि बनाउँदैनन्। के को बनाउँछन्? बाबाले भन्छ पैसा त तामाको पनि बनाउँदैनन् भन्नुहुन्छ। त्यहाँ त तामाको कुनै मूल्य नै हुँदैन। यो जुन गायन गरिएको छ, किनकि दबी रही धूल में, किनकि राजा खाए, किनकि चोर लुटे, किसकी आग लगी, सफल उसकी होगी
ईश्वर अर्थ।
जो ईश्वर अर्थ लगाए। यो धन मैले आफ्नो हात छँदै, जिउँदो छँदै मैले आफ्नो हातले दान गरे भने दान गरेर गइयो। अब दान गरेन भने पनि त छोड्न त पर्छ, लिएर जाने त कसैले होइन, मैले छोडेर जानुपर्छ, या त मेरै अगाडि बाढीले बगाएर लान्छ। अहिले मेलम्चीमा हेर्नुहोस् त, या त बाढीले बगाउँछ, या त पहिरोले लैजान्छ, या त आगो लागि हुन्छ। जसरी पनि मबाट त्यो धन टाढा हुँदैछ, या त दिएर जाने हो या त छोडेर जाने हो, हो कि होइन? कसैले साथमा लिएर जान त सक्दैन। त्यसले बाबा भन्दै हुनुहुन्छ कि किनकि दबी रही धूल में, किनकि राजा खाए, किनकि चोर लुटे, किनकि आग लगी, जिनकी सफल होगी वो ईश्वर अर्थ लगाए। जसले ईश्वरीय कार्यमा लगाएको छ उसको धन के भयो? सफल भयो। त्यो फेरि हुनु छ अवश्य। वास्तवमा आगो लागेको थियो, विनाश भएको थियो, त्यो फेरि हुनु छ अवश्य। 5000 वर्ष पहिले जसरी फेरि देवी राज्य स्थापना भइरहेको छ। तिमी बच्चाहरूलाई राजाई दिन्छु। सत्यको सारा राज्य भाग्य नै म कसलाई दिन्छु? तिमी बच्चाहरूलाई दिन्छु। अब जति जसले पढ्छ विचार गर्नुपर्छ, सतयुगमा यी लक्ष्मी नारायण राजा रानी तथा प्रजा कहाँबाट आए? उनीहरूले राज्य कहाँबाट लिए? एक अर्कासँग लिन्छन् वा सूर्यवंशी चन्द्रवंशीले लिए? चन्द्रवंशीसँग फेरि विकारी राजाहरूले लिन्छन्। सतयुगपछि त्रेता रामको राज्य चन्द्रवंशी, त्यसपछि फेरि राज्य कसले लिन्छ? विकारी राजाहरूले। द्वापर युगबाट त विकारी सुरु भयो। राजाहरूबाट फेरि काङ्ग्रेस सरकारले लियो। अब त कुनै राजा नै छैन, कुनै राजा नै छैन, राज्य नै छैन। लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि। 8 गद्दी चल्यो। त्रेतामा सीता रामको राज्य चल्यो, फेरि मायाको राज्य सुरु भयो। विकारी राजाहरूले निर्विकारी राजाहरूको मन्दिर बनाएर पूजा गर्न थाले। कसले? विकारी राजाहरूले निर्विकारी राजाहरूको मन्दिर बनाए, सतीको महाराजा महारानीहरूको मन्दिर बनाए। अनि फेरि के बने आफूहरू? पुजारी। पूज्य थिए उनै पुजारी बने। अहिले त विकारी राजाहरू पनि छैनन्। बाबाले भन्नुहुन्छ अहिले त के छैनन् अरे? विकारी राजाहरू नै छैन, नाम निशानै मेटियो। अब फेरि नयाँ दुनियाँको इतिहास दोहोरिन्छ। नयाँ दुनियाँको लागि बाबाले तिमीलाई राजयोग सिकाउनु भएको थियो। बेहदका बाबासँग वर्षा लिनु छ। जसले परीक्षा पास गर्छन् उनैले कल्प कल्प उच्च पद पाउँछन्। यो हो पढाइ। यो के हो? पढाइ। गीता पाठशाला हो। गीताको सच्चा सच्चा ज्ञान सुन्ने ठाउँ। वास्तवमा यसलाई ईश्वरीय विश्वविद्यालय भन्नुपर्छ। के रहेछ नाम? ईश्वरीय विश्वविद्यालय। किनकि यसद्वारा नै विश्व स्वर्ग बन्छ। तर यस कुरालाई सबैले बुझ्दैनन्। केही समय लाग्छ, पछि गएर प्रभाव निस्कनेछ। यो सबै शिव बाबाले नै सम्झाउनुहुन्छ। शिव बाबा भनौँ या शिव बालक भनौँ, शिव पिता पनि हुनुहुन्छ भने माता पनि हुनुहुन्छ। यदि शिव भगवान माता नभए फेरि तिमीले यसरी किन पुकार्छौ? तिमी माता पिता, हामी बालक तिम्रो भनेर किन पुकार गरेको? बुद्धिले काम गर्छ। शिव भगवान पिता पनि हुनुहुन्छ भने माता पनि हुनुहुन्छ। यज्ञमा कारोबार गर्नको लागि त आवश्यक छ नि। त्यस कारणले बाबाले भन्नुहुन्छ मम्मा बाबालाई इक्जाम्पल राखियो, नमुना। अब बताऊ, शिवको आफ्नो माता हुनुहुन्छ, शिव तिम्रो बच्चा हुन्। जसले भन्छौ शिव हाम्रो पिता पनि हो, बच्चा पनि हो, उनले हात उठाऊ। बाबाले भन्नुहुन्छ उनले हात उठाऊ। यो धेरै रमणीक र गहन कुरा हो। पिता नै फेरि बच्चा कसरी हुन सक्छन्? वास्तवमा कृष्णले त गीता सुनाएका होइनन्। गीताको ज्ञान दिनेवाला, सच्चा सच्चा कि गीताको ज्ञान सुनाउनेवाला श्री कृष्ण त होइनन्। उनी त माता पिताका एउटै बच्चा थिए। सतयुगमा त घन्टो आदि फोर्न गर्न हुँदैन, फोर्ने कुरा नै हुँदैन। बाबा सतयुगमा त घैँटो आदि फोर्ने कुरा नै हुँदैन। यहाँ त घैँटो फोर्ने खेलहरू पनि खेलिन्छ होइन, त त्यहाँ त्यस्तो हुँदैन भन्नुभयो बाबाले। गीता सुनाउनु भएको हो शिवले। उहाँलाई बालक पनि सम्झन्छन्, किनकि उहाँमा बलिहार पनि जान्छन्। सारा वर्षा उहाँलाई दिइन्छ। तिमीले गायन गर्छौ शिव बाबा हजुर आउनुभयो भने हामी बलिहार जान्छौँ। शिव बाबा हजुर आउनुभयो भने हामी के जान्छौँ? बलिहार जान्छौँ। अब बाबा भन्नुहुन्छ तिमीले मलाई वारिस बनायौ भने मैले तिमीलाई 21 जन्मको लागि वारिस बनाउँछु। लौकिक बच्चाले तिमीसँग लिन्छन्, केही पनि दिँदैनन्। यी बच्चाले त फेरि दिन्छन्, हेर कति छ। हो, आफ्नो बच्चाहरूलाई पनि सम्भाल गर, तर श्रीमतमा चल। आफ्नो बच्चाहरूलाई पनि सम्भाल त गर्नुपर्छ। सम्भाल्दा सम्भाल्दै पनि बाबाले के भन्नुभयो? श्रीमतमा चल। आफ्नो बच्चालाई नसम्भालेर घरबार परिवार छोडेर बाबाले आऊ भन्नुभएको छैन। सबैलाई सम्हाल्नुपर्छ, जिम्मेवारी निभाऊ, तर एक घन्टाको लागि परमार्थीको कमाइको लागि निक्ल भन्नुहुन्छ। यस समयका बच्चाहरूले त पिताको धनले पाप नै गर्छन्। यस समयमा आमा बुवाले धन सम्पत्ति कमाएर राखिदिनु भयो, बच्चालाई कमाउनेको चिन्तै भएन। अब के हुन थाल्यो त? पाप हुन थाल्यो। हामीले सम्झिन्छौँ मेरो नाति नातिनाले खान्छन्, पुत्र पोत्रीले खान्छन्, तर बाबाले भन्नुहुन्छ त्यही धनले के गर्ने भयो? फेरि पाप कर्म गर्ने भयो। यी बच्चाले भन्छन् मलाई तिम्रो धन के गर्नु छ, म त तिमीलाई बादशाही दिन्छु। शिव बाबाले भन्नुभयो केवल श्रीमतमा चल, योगद्वारा 21 जन्मको लागि तन्दुरुस्ती अनि पढाइद्वारा राजाई मिल्छ। यस्तो कलेज वा हस्पिटल खोल, शिव बाबा त दाता हुनुहुन्छ, मैले लिएर के गरौँ? हो, युक्ति बताउँछु। लिने कसरी, दान गर्ने कसरी, म युक्ति बताउँछु बाबा भन्नुभयो। ईश्वर अर्थ सेवामा लगाऊ, श्रीमतमा चल। श्री कृष्ण अर्थ अर्पण गर्छन्। उनी त राजकुमार थिए, उनी कहाँ भोकै थिए र? शिव बाबाले तिमीलाई रिटर्नमा धेरै दिनुहुन्छ। भगवानले भक्तिको फल दिनुहुन्छ। उहाँ हुनुहुन्छ दुःखहर्ता सुखकर्ता। तिम्रो सद्गति गर्ने अरू कोही छँदै छैन। जति पनि बाबाले हुन्छ गुरु सन्त महात्माहरू छन्, उनीहरू कोही गति सद्गति गर्नेवाला होइनन्, कोही छँदै छैनन् भन्नुभयो बाबाले। मैले तिमी बच्चाहरूको सद्गति गर्छु। ठिक छ बाबा, त्यसो भए दुर्गति कसले गर्छ त? सारा बच्चाहरू रावणको प्रवेशता हुनाले रावणको मतमा सबैले तिम्रो दुर्गति नै गर्दै आएका छन्। रावणको मतमा एकदम भ्रष्टाचारी बनेका छन्। कसको मतमा? रावणको मतमा एकदमै के बनेका छन् अरे? भ्रष्टाचारी बनेका छन्। अब मैले तिमीलाई श्रेष्ठचारी बनाएर स्वर्गको मालिक बनाउँछु। यो कसको शब्द हो? शिव बाबा। यहाँ जे जति तिमीले गर्छौ त्यो आसुरी मतमा नै गर्छौ। अब देवता बन्नु छ भने अरूसँग तोडेर एक मसँग जोड। जति मेरो मतमा चल्छौ त्यति उच्च पद पाउँछौ। पढाउँछौ, बाबाले भन्छ नि पढाउँछौ, जति आफूले राम्रोसँग श्रीमतमा चल्छौँ त्यति नै उच्च पद पाउँछौँ। उच्च पद पाउँछौँ त हामीले अरूलाई पनि दिनु पर्यो, अरूलाई पनि त्यो भाग्य बनाइदिने बाटो गर्नु पर्यो। आफूले बाबाको परिचय पाइयो त अरूलाई पनि परिचय दिने कार्य गर्नुपर्छ। पढेनौ भने प्रजामा पनि सानो पद पाउँछौ। एक पटक सुन्यौ धारण गर्यौ भने स्वर्गमा आउँछौ। एक पटक सुन्यौँ, बुद्धिमा अडियो, बाबा भन्छ तिमी स्वर्गमा आउन सक्छौ। तर के होला? पदमा फरक छ, पद फरक छ, तर पद सानो पाउँछौ। दिन प्रतिदिन उपद्रव धेरै हुन्छ, जसलाई मनुष्यले पनि सम्झन्छन्। वास्तवमा यो त उही समय हो, तर धेरै ढिलो आउनाले त्यति उच्च पद त पाउन सक्दैनन्। जुन सोचमा आयो बाबाले भन्छ त्यो त हुन सक्दैन। तर धेरै ढिलो आउनाले त्यति उच्च पद त पाउन सक्दैनन्। योग बिना विकर्म विनाश हुँदै हुँदैन। योग भनेको बाबाको याद, यदि याद भएन भने के हुँदैन अरे? विकर्म विनाश हुँदैन। अहिले सबैको कयामतको समय हो, हिसाब किताब चुक्ता गर्नु छ। यहाँ तिम्रो कर्म विकर्म बन्दै जान्छ। सत्युगमा कर्म अकर्म बन्छ। कर्म त अवश्य सबैले गर्छन्, कर्म बिना त कोही रहनै सक्दैन। आत्माले भन्छ मैले यो कर्म गर्छु। सामने आएको गिलासको पानी उठाएर पिउनु पनि के हो? कर्म गर्नु हो। त रातमा थाक्नाले विश्राम लिन्छु। दिनभरि थाकेको हुन्छ, रातमा मैले के गर्छु? विश्राम लिन्छु। यी अङ्गहरूलाई अगर अलग सम्झेर सुत्छु, जसलाई निन्द्रा भनिन्छ। अब बाबा भन्नुहुन्छ, हे आत्माहरू, मैले तिमीलाई सुनाउँछु, त्यसलाई धारणा गर। धेरै गृहस्थ व्यवहारमा रहेर पढाइ पनि पढ। पढाइद्वारा नै उच्च पद मिल्छ। पढाइ बाबाले भन्नुहुन्छ यही पढाइद्वारा नै भविष्यमा के पद मिल्नेवाला हो? उच्च पद मिल्नेवाला छ।
उच्च पद मिल्छ। पवित्र नबनी यो ज्ञान बुद्धिमा बस्दैन। किन भन्नुभयो बाबाले यो कुरा? पवित्र नबसी बुद्धिमा ज्ञान बस्दैन किन भन्नुभयो? के छ यसको गायन? शेर्नीको दुध केवल सोनेको बर्तनमा ठहर्छ रहन्छ भने भगवानले दिएको महावाक्य सुन्नलाई नि मेरो बुद्धि त प्योर चाहियो नि, नत्र भने फेरि पुवाल परेको झोला जस्तै चुहेको चुहे हो। बाबाले भन्नुभयो मायाले बुद्धिलाई अपवित्र बनाउँछ, त्यसैले बाबाको नाम हो पतित पावन। गाउँछन् तिमी माता पिता हामी बालक तिम्रो, तर तिमी अहिले यथार्थमा बसेका छौ, जान्दछौ यस सहज राज्यको बलद्वारा 21 जन्मको लागि हामी स्वर्गको मालिक बन्छौँ। त्यसैले नै तिमी आएका हौ। भक्ति मार्गमा तिमीले गाउँथ्यौ, अब गाउन बन्द गयो। भक्ति मार्गमा त भजन कीर्तन गाउँथ्यौ, अब गाउन के भयो? बन्द भयो। स्वर्गमा गएन नै हुँदैन, फेरि भक्तिमा हुन्छ। बाबुले भन्छ स्वर्गमा यस्तो गायन नै हुँदैन, जुन गायन अब कहाँ हुन्छ? फेरि भक्तिमा हुन्छ। बाबा भन्नुहुन्छ म तिम्रो माता पिता बनेर तिमीलाई स्वर्गवासी बनाउँछु, मायाले फेरि नर्कवासी बनाउँछ। यो खेल हो, यसलाई बुझेर मर्नुभन्दा पहिले वर्षा लिइहाल। यो ज्ञान बुझ, मर्नुभन्दा पहिले शिव बाबाबाट आफ्नो अधिकार वर्षा प्रपर्टी लिइहाल, नत्र राज्य भाग्य गुमाउँछौ। के भन्नुभयो बाबाले? अहिले लिएन भने न त राज्य भाग्य सारा नै गुमाउँछौ। यसलाई बुझेर मनुष्य भन्दा पहिले वर्षा लिइहाल, नत्र राज्य भाग्य गुमाउँछौ। पतितले वर्षा लिन सक्दैन, ऊ फेरि प्रजामा जान्छ, त्यसमा पनि नम्बरवार पद पाउँछन्। बाबाले भन्छ नम्बरवार पद लिनको लागि अहिले नै हामीले कम्मर कसेर लाग्नु पर्यो। बाबा भन्नुहुन्छ यस मृत्यु लोकमा यो तिम्रो अन्तिम जन्म हो, अब मेरो मतमा चल्यौ भने तिम्रो बेडा पार हुनेछ। हामी बाबाको मतमा चल्यौँ भने हाम्रो सारा बेडा, बेडा भनेको समस्या परिस्थितिहरू पार हुनेछन्। यसमा अन्धश्रद्धाको कुनै कुरा नै छैन। के को अन्धश्रद्धा अरेको भरमा चल्ने छैन। यो कोही गुरुको मन्त्र होइन, गुरु नाराज हुन्छन् कि भनेर जे भने पनि सत वचन महाराज भन्नुपर्ने छैन। यो त पढाइ हो, त्यसैले चित्त नबुझी सोध्न पाइयो। बाबा भन्नुहुन्छ यसमा अन्धश्रद्धाको कुनै कुरा नै छैन। पढाइमा कहिल्यै अन्धश्रद्धा हुँदैन। पढाइमा त लक्ष्य र उद्देश्य सामने हुन्छ, के को अन्धश्रद्धा हुन्छ र? परमात्माले पढाउनुहुन्छ, बिना निश्चय पढ्छौ कसरी? यो भगवानको महावाक्य हो। स्वयं बाबाले मलाई पढाइरहनु भएछ भने नशा छ, निश्चय छ। बिना निश्चय तिमीले कुन तरिकाले कुन हात पढ्छौ भनेर बाबा सोध्नुभयो। पढ्नको लागि त के चाहियो? निश्चय बुद्धि चाहिन्छ। त्यस पढ्दा पढ्दै फेरि मायाले विघ्न पार्छ अनि पढाइलाई छोडिदिन्छन्। त्यसैले गायन गरिएको छ, आश्चर्यवन्त सुनन्ती कथन्ती फिर भागन्ती हो जाते हैं। यस्तो यस्तो मुरली चल्छ, लाग्छ कि यो हाम्रो प्र्याक्टिकल लाइफमा भइरहेछ, यो त्यस्तो अनुभूति हुन्छ। आश्चर्यवन्त सुनन्ती कथन्ती भागन्ती, फेरि बाबालाई पत्र छोड्छन्, छोडपत्र गरिदिन्छन्। बाबालाई फेरि डिभोर्स गर्ने, छोडपत्र गर्ने गर्छन्। तर फेरि पनि स्नेह छ, भने आएर मिल्छन्। छोडपत्र गरेर डिभोर्स गरिसकेको मान्छे पनि यदि फेरि स्नेह छ भने अवश्य पनि उनीहरूको घरमा मिलाप हुन्छ। पछि पश्चाताप गर्नेछन्, बाबाको बच्चा बनेर फेरि बाबालाई छोडिदिए नम्बरवार पद पाउँछन्। बाबा भन्नुहुन्छ, यस मृत्युलोकमा यो तिम्रो अन्तिम जन्म हो। अब मेरो मतमा चल्यौ भने तिम्रो बेडा पार हुन्छ। यसमा अन्धश्रद्धाको कुनै कुरा नै छैन। पढाइमा कहिल्यै अन्धश्रद्धा हुँदैन। पढाइ त पढ्ने हो, पढाइमा के को अन्धश्रद्धा? यो त स्कुल हो, कलेज हो, यहाँ त चित्त नबुझेको कुरा सोध्न पाइयो, नबुझेको कुरा सोध्न पाइयो। परमात्माले पढाउनुहुन्छ, बिना निश्चय पढ्छौँ कसरी? पढ्दा पढ्दै फेरि मायाले विघ्न पार्छ अनि पढाइलाई छोडिदिन्छन्। त्यसैले गायन गरिएको छ, आशयवन्त सुनन्ती कथन्ती फेरि बाबालाई छोडपत्र दिन्छन्। तर फेरि पनि स्नेह छ भने आएर मिल्छन्, पछि पश्चाताप गर्नेछन्। पश्चाताप पनि यस्तो हुन्छ कि खुनको आँसु बगाउनु पर्ने हुन्छ। सानोतिनो सजाय हुँदैन त्यति बेला। बाबाको बच्चा बनेर फेरि बाबालाई छोडिदिए, गएर मायाको बने, यसमा सजाय पनि धेरै मिल्छ र पद पनि भ्रष्ट हुन जान्छ। कल्प कल्पान्तरको लागि बाबाले भन्नुभएको छ, कल्प कल्पान्तरको लागि राज्य भाग्य गुमाइदिन्छन्। सजाय खाएर प्रजा पद पायो, त्यसबाट फाइदा नै के भयो? सजाय खाएर प्रजा बन्यो, फाइदा के भयो त? बिना सजाय खाएर बनेको भए हुन्थ्यो राजा महाराजा महारानी, तर एक त सजा खाओ और बन्न पनि प्रजा, त्यही भएर मानी मचरा मिल्छ भन्छ कि। सजाय पनि खाओ और पद पनि कम पाओ। बाबाको सम्मुख आएर धेरै सुन्छन्, फेरि गोरख धन्दामा गएर बिर्सिन्छन्। पहिलो नम्बरको पाप हो काम कटारी चलाउनु। त्यसैले बाबा भन्नुहुन्छ, विकारी पतित कहिल्यै नबन। के भन्नुभयो बाबाले? विकारी पनि पतित पनि यो कहिल्यै नबन। बाबा आएर सबैको कपडा सफा गर्नुहुन्छ। बाबा नै सबै पतितहरूलाई पावन बनाउने वाला हुनुहुन्छ। सतयुगमा कोही पनि पतित हुँदैन। बाबाबाट वर्षा लिएर फेरि विश्वको मालिक बन्छौँ। कोबाट वर्षा लिएर? बाबाबाट वर्षा लिएर फेरि पनि हामी के बन्छौँ? विश्वको मालिक बन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, अब रावणको मत छोडेर श्रीमतमा चल। अरू सबै सत्सङ्ग तोडेर एक बाबासँग जोड। निश्चय बुद्धि बनेर पढाइ अवश्य पढ। कुनै पनि विघ्नमा बाबाको हात छोड्नु हुँदैन। विघ्न बाधा समस्या परिस्थिति आउँछन्, तर बाबाको हात छोड्न हुँदैन। योग बलद्वारा तन्दुरुस्ती र पढाइद्वारा राजाई लिनु छ। बाबाले के भन्नुभयो? पहिलो पोइन्ट थियो, अब रावणको मत छोडेर श्रीमतमा चल, अरू सबै सत्सङ्ग तोडेर एक बाबासँग जोड। दोस्रा थियो, निश्चय बुद्धि बनेर पढाइ अवश्य पढ, कुनै पनि विघ्नमा बाबाको हात छोड्नु हुँदैन। योगद्वारा तन्दुरुस्ती र पढाइद्वारा राजाई लिनु छ। वरदान ज्ञान जल, बाबा भन्छ ज्ञान एउटा के हो? जलमा, ज्ञान जलमा पौडिने र उच्च स्थितिमा उड्ने होली हंस भव। डिटेल, जसरी हंस सदा पानीमा पौडिन्छ तर पनि उड्छन् पनि, त्यसै गरी तिमी बच्चा होली हंस बच्चाहरूले उड्न र पौडिन जानेका छौ। ज्ञान मनन गर्नु अर्थात् ज्ञान अमृत वा ज्ञान जलमा पौडिनु र उड्नु अर्थात् उच्च स्थितिमा रहनु। यस्ता ज्ञान मनन गर्ने वा उच्च स्थितिमा रहने होली हंस कहिल्यै पनि निराश हुन सक्दैन। उनीहरू बितेकोलाई बिन्दु लगाएर किन कसरीको जालदेखि मुक्त भएर उड्छन् र अरूलाई पनि उडाउँछन्। स्लोगन, मणि बनेर बाबाको मस्तकको बीचमा चम्किरहन। मणिको कति महत्त्व छ? मणि बनेर बाबाको मस्तकको बीचमा चम्किरहनेहरू नै मस्तक मणि हुन्। यहाँ आत्मा बस्ने ठाउँमा, आत्माको रहने ठाउँमा आत्मा नै एउटा हाम्रो मणि समान छ भने त्यो मणि जस्तो आत्माले बाबाले भन्नुभयो चम्किरहनु पर्यो, तब नै मस्तक मणि भन्न सकिन्छ। मणि बनेर बाबाको मस्तकको बीचमा चम्किरहनेहरू नै मस्तक मणि हुन्। मुरलीको सार आज बाबाले भन्नुभएछ, मिठे बच्चे, तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय सेवामा लगाएर सफल गर। तिमीसँग जे जति छ त्यसलाई के गर्ने? ईश्वरीय सेवामा लगाएर सफल गर। कलेज वा हस्पिटल खोल्दै जाऊ। कलेज भने पनि यही हो, हस्पिटल भने पनि यही हो। खोल्दै जाऊ भन्नुभयो। तिम्रो पासमा छ भने खोल, बाबाले छुट्टी दिनुभयो। प्रश्न, तिमी बच्चाहरूको शिव बाबासँग कुन चाहिँ एक सम्बन्ध धेरै रमणीक र गहन छ? उत्तर, तिमीले भन्छौ शिव बाबा हाम्रो बाबा पनि हुनुहुन्छ भने बच्चा पनि हुनुहुन्छ, तर बाबा नै फेरि बच्चा कसरी हुनुहुन्छ? यो धेरै रमणीक र गहन कुरा हो। तिमीले उहाँलाई बालक पनि सम्झन्छौ किनकि उहाँमा पुरा बलिहार जान्छौ। सारा वर्षा पहिला तिमीले उहाँलाई दिन्छौ, जसले शिव बाबालाई आफ्नो वारिस बनाउँछन् उनैले 21 जन्मको वर्षा पाउँछन्। यी बच्चा अर्थात् शिव बाबाले भन्छन्, मलाई तिम्रो धन चाहिँदैन, तिमी केवल श्रीमतमा चल्यौ भने बादशाही मिल्नेछ। तिम्रो धनको पनि मलाई आवश्यकता छैन, तिमी यदि श्रीमतमा श्रेष्ठ मतमा चल्यौ भने तिमीलाई बरु मैले उल्टै बादशाही दिन्छु भन्नुभयो बाबा। तिम्रो धनको आवश्यकता छैन, पैसा छ भने के खोल?
हस्पिटल खोल।
हस्पिटल खोल, कलेज खोल भन्नुभयो। मेरो लागि चाहिएन भन्नुभयो बाबाले। अच्छा, गीत छ, माता हो माता तू ये सबका भाग्य विधाता। ओम शान्ति।